ल हेर्नुस् है, हिजो मात्रै पक्राउ परेका हर्क साम्पाङको श्रम संस्कृति पार्टीका उपाध्यक्ष राजकुमार तामाङलाई आज श्रम संस्कृति पार्टीले निलम्बन गरेको छ। उनी यसो हेर्दाखेरि ठुलो खुङखार अपराधी देखिन्छन्, किनभने उनले 2074मा पनि बम विस्फोट गरी 3 जनाको हत्या गरेको अभियोगमा 7 वर्ष जेल जीवन बिताइसकेपछि प्रजातन्त्र दिवसको अवसर पारेर चाहिँ उनलाई आम माफी दिइएको रहेछ र अहिले फेरि स्याम घटना अर्थात् बम विस्फोट नै गरी उनले एक बालिकाको मृत्यु र 2 जना घाइते पारेको अभियोगमा फरार सूचीमा थिए र भर्खरै हिजो मात्रै सीआईबीले काठमाडौँको कप्पनबाट उनलाई पक्राउ परेका छन्। यसै विषयमा हर्क साम्पाङको श्रम संस्कृति पार्टीले विज्ञप्ति निकाल्दै उनलाई चाहिँ पार्टीबाट निलम्बन गरेको जानकारी गराएको छ र प्रश्न के पारेको छ भने यदि उपाध्यक्ष निर्दोष ठहरिए भने भव्य स्वागतका साथ पार्टीमा भित्राउँछौँ र यदि दोषी ठहरिए भने चाहिँ सदाको लागि पार्टीबाट निष्कासित पार्नेछौँ भनेर प्रश्न पारेका छन्। यो हर्क साम्पाङको यो कदमलाई चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ?